फागुन 10 गतेदेखि फागुन 17 गतेसम्म हुने स्वयम्भू महोत्सवमा सहभागी बनौँ। आयोजक काठमाडौँ महानगरपालिका, वडा नम्बर 15।
पुर्खाको पौरख नेपाली गौरव मध्यनजर गरी स्थानीय व्यापार तथा पर्यटन व्यवसायको विकासको निम्ति काठमाडौँ महानगरपालिका वडा 15 द्वारा प्रथम स्वयम्भू महोत्सव 2081 आयोजना गरिएको छ। हाम्रो सांस्कृतिक सम्पदा, चाडपर्व, हाम्रो भाषा, धर्म, परम्पराको संरक्षण तथा सम्वर्धन गर्नको उद्देश्यले भव्यताका साथ स्वयम्भू महोत्सव 2081 सफल बनाउन काठमाडौँ महानगरपालिका वडा 15 भुइँखेलबाट प्रचार गर्न साइकल र्‍याली निकालिएको हो।
यही फागुन 10 गतेदेखि फागुन 17 गतेसम्म हुने स्वयम्भू महोत्सवमा सहभागी बनौँ। आयोजक काठमाडौँ महानगरपालिका, वडा नम्बर 15। यही
स्वयम्भू महोत्सव 2081 सफल पार्न बहुसंख्यामा साइकल चालकहरूको सहभागी भएको थियो। उक्त साइकल र्‍याली कार्यक्रम 15 वडाका महिला सदस्य मैया लक्ष्मी महर्जनको उद्घोषणमा पूर्व मन्त्री सांसद जीवनराम श्रेष्ठले उद्घाटन साथै मन्तव्य व्यक्त गर्नुभएको थियो।
योजनाका हाम्रा वडाका वडा अध्यक्ष ईश्वरमान डंगोलज्यू, वडा सदस्यज्यूहरू, यहाँ उपस्थित अन्य अतिथि महानुभावहरू, आज यो महोत्सव सफल बनाउने जुन चाहिँ नि एउटा अभियान छ, त्यसमा यहाँहरू सबै सफल हुनुहुनेछ भन्ने विश्वाससहित म यो साइकल र्‍याली प्रारम्भ भएको यहाँहरू बिचमा जानकारी गराउन चाहन्छु। यहाँहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। स्वस्थ रहनुहोस् र यो अभियानलाई सफल बनाउने काममा यहाँहरू सबै सक्रियता साथ सफलतापूर्ण ढङ्गबाट लाग्नुहुनेछ भन्ने विश्वाससहित फेरि पनि एकपल्ट हार्दिक शुभकामना र साइकल र्‍याली प्रारम्भ भएको जानकारी गराउँछु।
काठमाडौँ महानगरपालिका वडा 15 कार्यालयद्वारा स्वयम्भू महोत्सव 2081 सफल गर्नको निम्ति विस्तृत जानकारीका लागि मूल समारोह समितिको आयोजनामा जानकारीमूलक कार्यक्रम ऐतिहासिक पुरातात्विक स्मारक रूपमा विद्यमान रहेको स्वयम्भू प्राङ्गण भुइँखेलमा हुन गइरहेको स्वयम्भू महोत्सव 2081 जानकारीमूलक कार्यक्रममा पूर्व मन्त्री झलनाथ खनाल, जीवनराम श्रेष्ठ, विराज भक्त श्रेष्ठ, समाजसेवी विशिष्ट व्यक्तिहरू र विभिन्न संस्थाका व्यक्ति लगायत कलाकार साथै स्थानीय व्यक्तिहरूको उपस्थिति थियो। काठमाडौँ महानगरपालिका वडा 15 का सचिव प्रमोद अधिकारीले कार्यक्रम सञ्चालन गरेको उक्त जानकारीमूलक कार्यक्रम स्वयम्भू महोत्सव 2081 मा अतिथिहरूले आआफ्नो मन्तव्य राख्नुभएको थियो।
पवित्र भूमि स्वयम्भू क्षेत्र शान्तिको मुहान, संस्कृति, भाषा, सम्पदा, धर्म, राष्ट्रिय पहिचान। जागौँ है जागौँ, सुन्दर पारौँ यो हाम्रो धरोहर। जागौँ है जागौँ, सुन्दर पारौँ यो हाम्रो धरोहर। पुर्खाको पौरख, नेपाली गौरव, स्वयम्भू महोत्सव। पुर्खाको पौरख, नेपाली गौरव, स्वयम्भू महोत्सव।
पवित्र थाय्‌बाय् स्वयम्भू लागा शान्तिया मू लुखा। पवित्र थाय्‌बाय् स्वयम्भू लागा शान्तिया मू लुखा। संस्कृति मांभाय् सम्पदा धर्म राष्ट्रया म्हसीका। संस्कृति मांभाय् सम्पदा धर्म राष्ट्रया म्हसीका। जुरुक्क दनाः बांलाके सदां, जुरुक्क दनाः बांलाके सदां झीगु थ्व धरोहर। पुर्खाया पौरख, नेपाःया गौरव, स्वयम्भू महोत्सव। पुर्खाया पौरख, नेपाःया गौरव, स्वयम्भू महोत्सव, स्वयम्भू महोत्सव।
यही फागुन 10 गतेदेखि फागुन 17 गतेसम्म हुने स्वयम्भू महोत्सवमा सहभागी बनौँ। आयोजक काठमाडौँ महानगरपालिका, वडा नम्बर 15।
महोत्सव आफैमा पनि उत्साहजनक विषय किन हो भन्दा हाम्रो आँगनमा, हाम्रो ठाउँमा चाहिँ हामी दाजुभाइ दिदीबहिनीहरू मात्र सँगै बस्ने होइन कि आफन्तजन, प्रियजनहरूलाई पनि हामीले हाम्रो ठाउँ देखाउने अवसर पनि हो। त्यसमाथि पनि जुन ठाउँमा यो आयोजना हुँदैछ, पर्यटकीय हिसाबले पनि एकदमै महत्त्वपूर्ण छ। ठमेल बसन्तपुरबाट स्वयम्भू घुम्न आउने पर्यटकहरूको लागि चाहिँ त्यो बाटो एकदमै पाएक पर्ने बाटो पनि हो, होइन? पहिला पनि भइरहेको र लामो अन्तरालपछि फेरि यो हुँदाखेरि चाहिँ यसले एउटा हामी 15 वडावासीहरूलाई चाहिँ एउटा उत्साह नै थपेको जस्तो लाग्छ मलाई। यस्तो महोत्सवहरू भनेको चाहिँ कल्चरल इकोनोमी पनि हो, सांस्कृतिक अर्थतन्त्र पनि हो। सामाजिक, सांस्कृतिक र आर्थिक हिसाबले हामी अब कसरी अझ अगाडि बढ्न सक्छ भनेर हेर्न सक्नुपर्छ जस्तो पनि मलाई लाग्छ। 15 वडालाई एकदमै धन्यवाद पनि, किन भन्दा यो आयोजना गर्दाखेरि अहिलेको परिस्थिति चुनौतीपूर्ण पनि छ, राजनीतिक हिसाबले सबै हिसाबले पनि चुनौतीपूर्ण छ। अब तपाईँहरूले अहिलेको सङ्घ सरकारको अवस्था देख्नुभयो भने अध्यादेशमा नै अब त्यो ननिल्नु नओकल्नु भएको छ। अब त्यो ढाडमा बेसरी हानेपछि चाहिँ अध्यादेश बाहिर आउन सक्छ, तर यस्तो अवस्थामा पनि ईश्वर दाइले चाहिँ आँट गरेर, होइन, सबै तपाईँहरूको आजको यो उत्साहजनक सहभागिताले पनि महोत्सव आधा त सफलै भइसक्यो जस्तो महसुस पनि भएको छ। बिहानदेखि सबैजना आउनुभयो र सो यसलाई चाहिँ मेरो तपाईँहरू सबैजनालाई शुभकामना पनि र अनुरोध के छ भन्दा यसलाई चाहिँ अघि मैले भने जस्तो सामाजिक, सांस्कृतिक र आर्थिक हिसाबले हामीले कसरी उत्थान गर्ने, होइन, यसलाई जस्तै यो महोत्सवलाई बिस्तारै हप्ताको एक दिन चाहिँ हामीले भेहिकल फ्री गरेर त्यो ठाउँलाई प्रवर्धन गर्ने तरिकाले लान सक्छौँ जस्तो लाग्छ। आज स्वयम्भूको डिएसपी साहब आउनु भएको रहेछ, प्रतिनिधि हुनुहुन्छ भएदेखि बरु थप प्रहरीहरू चाहिन्छ भएदेखि हामीले चाहिँ सामाखुसीको थप गण अथवा अर्को थप गण, यो हाम्रो गुठी संस्थान पछाडि भएको थप गणबाट बरु थप प्रहरी परिचालन पनि गर्न सक्छौँ जस्तो लाग्छ। म यहीँबाट ट्राफिक प्रहरीका प्रमुखलाई पनि ट्याङ्गो 1 बग्गी खानासँग समन्वय गरेर त्यो टाइममा हुने सवारी साधनको चापहरू, त्यसले गर्दा पर्ने सवारी साधनको आगमनमा पर्न जाने असहजतालाई अलिकति व्यवस्थित गर्ने योजनामा पनि काम गर्नुहुन पनि अनुरोध गर्छु। त्यसबाट म विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू पनि आउनु भएको छ। तपाईँहरूले पनि आफआफ्नो साथीहरूलाई चाहिँ एउटा भनौँ न यो सत्कर्मको लागि, सत्प्रयासको लागि चाहिँ परिचालन गरिदिनु हुन पनि अनुरोध गर्दै यो उत्सवले हामी 15 वडावासीहरूलाई देश विदेशमा पनि चिनाओस् भन्ने कामना।
यही फागुन 10 गतेदेखि फागुन 17 गतेसम्म हुने स्वयम्भू महोत्सवमा सहभागी बनौँ। आयोजक काठमाडौँ महानगरपालिका, वडा नम्बर 15।
महोत्सवहरूमा हुने भेला, जम्मा, प्रचार प्रसार आदिहरूले यो कुरालाई पनि बुझाउनुको लागि मद्दत गर्न सक्छ। त्यसैले यो महोत्सवले अन्य विभिन्न कार्यक्रमहरू त अघि वडा अध्यक्षले भनिसक्नुभयो के के कार्यक्रमहरू छन् भन्ने सन्दर्भमा, त्यो प्रचार प्रसारको साथसाथमा यो बुद्ध धर्म कसरी जन्मियो, कहाँ जन्मियो, किन यो खालको चाहिँ प्रचार भइरहेको छ, अरू अरू देशमा जन्मियो भन्ने खालको पनि यो कुरालाई खण्डन गर्ने काम पनि हाम्रो महोत्सवको सन्दर्भमा एउटा कार्यभारको रूपमा चाहिँ तपाईँ हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ। म अरू सबै जो कार्यक्रमको आयोजना भइरहेको छ, यो कार्यक्रमको सन्दर्भमा यो महोत्सवको पूर्ण सफलताको निम्ति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो क्षेत्रलाई साँच्चै नै एउटा महत्त्वपूर्ण ऐतिहासिक बौद्ध क्षेत्रको रूपमा अझै राम्ररी विकास गर्नुपर्छ। सम्भवतः 1979 तिर होला यो हाम्रो चाहिँ यो विश्व सम्पदा क्षेत्रमा पनि परिसकेको अवस्था छ। त्यसो हुनाले यो क्षेत्रलाई अझै संरक्षण गर्ने, यसलाई विकास गर्ने, आजको हाम्रो आवश्यकता बमोजिम पनि यसलाई ढाल्ने, हाम्रो चाहिँ कल्चरल इकोनोमीमा पनि यसलाई चाहिँ विकास गरेर लाने, यी कामहरूलाई समेत अगाडि बढाएर यो महोत्सवलाई सफलतामा टुङ्ग्याउनको लागि सबैले सहयोग गर्नुहोस्।
यही फागुन 10 गतेदेखि फागुन 17 गतेसम्म हुने स्वयम्भू महोत्सवमा सहभागी बनौँ। आयोजक काठमाडौँ महानगरपालिका, वडा नम्बर 15।
यो कार्यक्रम कहाँ हुन लागेको छ भने विश्व सम्पदा सूचीमा सूचीकृत, अघि पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभयो, मलाई लाग्छ 1979मा घोषणा भएको चाहिँ नि यो विश्व सम्पदा सूचीमा रहेको ठाउँमा हामीले चाहिँ यो कार्यक्रम गर्दैछौँ। भनेपछि यसको प्रचार प्रसार, यसमा धेरै कुराहरूको कुरा छ। र वडा अध्यक्षज्यूले, आजको संयोजकज्यूले के भनिसक्नुभयो भने विभिन्न उपसमितिको संयोजक बनाएर समेत यसलाई व्यवस्थित र यसलाई भव्य र सभ्य बनाउने कुरामा उहाँको जुन खालको तयारी छ, यसलाई हामीले चाहिँ बुझ्न पनि पाइसकेका छौँ। र यो कुरामा अहिले हामीले के भने महोत्सव भनिसके पछाडि धेरै खालका कुराहरू हुन्छन्। आज मुलुकमा आर्थिक मन्दी छ, यो आर्थिक मन्दीलाई पनि यसले केही टेवा दिन सक्छ कि भन्ने कुराहरू हो। त्यस्तै अब अर्को यहाँ अब महोत्सव भनेपछि यहाँ कहाँनिर गाडी कुन ठाउँ रुटबाट जाने, कहाँ पार्किङ गर्ने, कहाँ त्यहाँ त्यो भिडलाई कसरी व्यवस्थापन गर्ने, यी धेरै कुराहरू छ। यसमा सुरक्षाकर्मीदेखि सबै भोलिन्टियर साथीहरू र हाम्रो पनि व्यक्तिगत रूपमा यसमा जिम्मेवारी हुन्छ भन्ने महसुसका साथ हामीले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ।
यही फागुन 10 गतेदेखि फागुन 17 गतेसम्म हुने स्वयम्भू महोत्सवमा सहभागी बनौँ। आयोजक काठमाडौँ महानगरपालिका, वडा नम्बर 15।
यो महोत्सव चाहिँ नि विशेष उद्देश्यले यो स्वयम्भूमा आयोजना भइरहेको छ र यो महोत्सवले एउटा नयाँ आयाम, स्वयम्भूलाई चिनाउनको लागि एउटा नयाँ प्रयास गर्न खोजिएको हामीले महसुस गरिरहेका छौँ। यो महोत्सवलाई सफल बनाउने अब हामी सबैको जिम्मेवारी। यो महोत्सव जति चाहिँ नि सफल हुन्छ, त्यति यसको सन्देश सबैलाई जान सक्छ र यसको चाहिँ नि उद्देश्य पुरा हुन्छ। र यो महोत्सव असफल भयो भने हामी सबैको चाहिँ नि एउटा के त भन्दाखेरि असफलता हुन्छ। यसले स्वयम्भूका हाम्रो अब देखाउने कुरा के हो भने हामी भन्छौँ नि सभ्य र भव्य। अब हामीले हाम्रो सभ्यता देखाउने बेला आएको छ। हामी प्रत्येक 15 वडामा रहने, बसोबास गर्नुहुने सबै नागरिकहरूले हामीले आफ्नो सभ्यता देखाउनु पर्ने आवश्यकता छ। त्यो सभ्यतालाई हामीले राम्रोसँग देखाउन सक्यौँ भने यो महोत्सव भव्य रूपमा सम्पन्न हुन्छ। यसलाई कसरी हामीले सभ्य ढङ्गबाट सम्पन्न गर्ने, हामी सबै स्वयं नै यो हाम्रो वडामा भइरहेको हुनाले यो सफल बनाउने जिम्मा मेरो पनि हो। मैले पनि त्यो शान्ति सुरक्षा कायम गर्नको लागि, हुलदङ्गा नगराउनको लागि भूमिका खेल्नुपर्छ भन्ने कुरा मैले पनि सोच्नुपर्छ। त्यो हिसाबले हामी सबैले सोच्यौँ भने यो सफल हुन्छ र यो महोत्सव साँच्चीकै एउटा हाम्रो ठाउँको महत्त्व देखाउने कुरा पनि हो र यो महोत्सव हामी सबैलाई एउटा मिलिजुली एउटा चिनाजानी गर्ने अवसर पनि हो। यो महोत्सव हाम्रो जात, भाषा, भाषी, संस्कृति विविधता भएकाहरू बिचमा एकता ल्याउने कुरा पनि हो। यो सबै हिसाबले एउटा हाम्रो यो क्षेत्रको आर्थिक कुराहरूमा एउटा चाहिँ नि समृद्ध गर्ने कुराहरू पनि।
पुर्खाको पौरख, नेपाली गौरवको नारासहित हाम्रो सांस्कृतिक सम्पदा, चाडपर्व, हाम्रो भाषा, धर्म, परम्पराको संरक्षण तथा सम्वर्धन गर्नुका साथै स्थानीय व्यापार तथा पर्यटन व्यवसायको विकासका निम्ति काठमाडौँ महानगरपालिका वडा 15 मूल समारोह समितिको आयोजनामा हुन गइरहेको प्रथम स्वयम्भू महोत्सव 2081 मा सांस्कृतिक र धर्मको जानकारी, बाल मैत्री, परम्परागत बाजा प्रदर्शनी, विभिन्न सांस्कृतिक तथा मनोरञ्जन कार्यक्रम, फुड स्टल, घरेलु उत्पादनका वस्तुहरू प्रदर्शनी तथा बिक्री, फेस पेन्टिङ, रञ्जना लिपि लेखन, रक्तदान कार्यक्रम, निशुल्क स्वास्थ्य शिविर र हुलाकी टिकट तथा मुद्रा प्रदर्शनी आदि इत्यादि स्वयम्भू महोत्सव 2081 का विशेषता तथा आकर्षणहरू रहनेछ भनी काठमाडौँ महानगरपालिका वडा 15 का वडा अध्यक्ष ईश्वरमान डंगोलले सबैको सहभागिताको लागि हार्दिक अनुरोध तथा आफ्नो मन्तव्य राख्नुभयो।
अब पहिला हाम्रो मौलिक बाजागाजाहरू र त्यो हामी स्थानीयलाई पहिलो प्राथमिकता दिन्छौँ, स्थानीयलाई, हैन। त्यसको चाहिँ अब अघि पनि भने, संयोजन चाहिँ हाम्रो मैयाजीले गर्नुभएको छ। त्यसमा चाहिँ अब हामी छाँटकाँट गरेर यो चाहिँ अब एक दुई दिनमै हामी चाहिँ त्यसलाई चाहिँ एउटा अब ब्यान्डमा धेरै चाहिँ हामीले बोलाएको छैन, एउटा कुटुम्ब ब्यान्ड आएको छ र धेरै जस्तो हाम्रो स्थानीय चाहिँ कोही बाजागाजा, त्यहाँको नृत्य र अनि विद्यालयको नृत्य हामी पनि विद्यालयको नृत्य पनि हामी समावेश गर्छौँ भनेका छौँ। यसरी हामीले चाहिँ अब त्यसलाई चाहिँ 8 दिनमा चाहिँ 16 दिनको कार्यक्रम अब आएको प्रस्तावलाई 8 दिनमा चाहिँ हामी ढाल्दैछौँ। अब महोत्सव भनेको 8 दिन पनि लामै हो, तर पनि के भन्दा हामीलाई के उत्साह आयो भने हामीले सुरुमा यो 8 दिनको चाहिँ महोत्सव मनाइरहँदाखेरि केही मसलाहरू नपुग्ला अथवा केही हैन सहभागी कम होला भन्ने चाहिँ हामीले ठानेको थियौँ। तर चाहिँ मैले भने 16 दिन पुग्ने गरी चाहिँ हाम्रो त्यो चाहिँ सङ्गीतका चाहिँ कुरा, नृत्यका कुरा अनि कार्यक्रमका कुरा धेरै कुराहरू आएको छ। यो एकदम हामीलाई चाहिँ उत्साह जगाएको छ। हाम्रो कार्यक्रम हो, हामी नै अगाडि बढ्ने, हामी नै लाग्ने, हामीले नै सफल बनाउने। यो उत्सवले चाहिँ के ऊर्जा दिएको छ भन्दाखेरि हो, हाम्रो यो विश्व सम्पदामा सूचीकृत एउटा स्वयम्भू, यो चाहिँ के भन्दाखेरि एकदम महत्त्वपूर्ण हिरा हो। हामीले यो हिरालाई टल्काउन सकिरहेको थिएन। अब हामी सबै मिलेर टल्काउँ यो हिरालाई, हैन, हिराको रूपमा चाहिँ हामीले चाहिँ अगाडि बढाउँ भन्ने कुरा पनि हो। र अर्को कुरा चाहिँ यहाँका महत्त्वपूर्ण सम्पदा हो, त्यो सम्पदा पनि यहाँ चाहिँ हामी चाहिँ प्रदर्शनी गरौँ। चाहिँ टिकटहरू चाहिँ एक दिन प्रदर्शन गर्ने भनेका छौँ। त्यस्तै साथीहरू थुप्रै कसैले आँखाको एउटा चाहिँ शिविर राख्छु भनेको छ, कसैले बाथरोग कुटुम्बले चाहिँ बाथरोग सम्बन्धी चाहिँ निःशुल्क चाहिँ त्यहाँ राख्ने कुरा छ। त्यसरी सबैको एकदम स्वतःस्फूर्त सहभागिताले यो कार्यक्रम हाम्रो सम्पन्न हुँदैछ। एउटा महोत्सवले चाहिँ राम्रो बनाउनुपर्छ, हाम्रो सफासुग्घर वडा चाहिँ एउटा नमुना वडामा परिणत गर्नुपर्छ भनेर हामी सबै टिमहरू, वडाका सदस्यहरू बिहान 6 बजेदेखि रातिसम्म हामी खटिरहेका छौँ। हाम्रा स्कुलका चाहिँ सरहरू खटिरहेका छन्, हाम्रा समाजसेवी खटिरहेका छन्, कोही कवि लेखेर खटिरहेका छन्, कोही गीत लेखेर खटिरहेका छन्, कोही एउटा फेसबुक चाहिँ सामाजिक सञ्जालमा हामीले चाहिँ सपोर्ट गरिरहेको छ। त्यसकारण हामी कोही पनि अब हामी चाहिँ के भन्दाखेरि एकदम सक्रिय साथ चाहिँ अगाडि बढेका छौँ। आफ्नो कामहरू हामी यो आफ्नो वडा विकासको लागि, यो क्षेत्र विकासको लागि चाहिँ तपाईँहरू जुटिरहनु भएको छ। यो अर्थमा हामीलाई ज्यादै खुसी लाग्छ।
यही फागुन 10 गतेदेखि फागुन 17 गतेसम्म हुने स्वयम्भू महोत्सवमा सहभागी बनौँ। आयोजक काठमाडौँ महानगरपालिका, वडा नम्बर 15।